दर्शकवृन्दहरू, आजको दिन मैले यहाँहरूको बीचमा प्रस्तुत गर्नेछु केही वास्तुका केही विशेष नियमहरू र वास्तु सम्बन्धित कुराकानीहरू। यो यदि तपाईले भिडियो सम्पूर्ण रूपमा हेर्नुभयो भने तपाईले आफ्नो घरको वास्तु आफै हेर्न सक्नुहुन्छ। दर्शकवृन्दहरू, यति कुरा बुझौँ, यदि वास्तु अनुसार नै घरको संरचना निर्माण भएको छ भने तपाईले त्यहाँ अत्यन्त सुखको अनुभूति गर्नुहुन्छ, पिस अफ माइन्ड मिल्छ र घरको आनन्द तपाईले लिन सक्नुहुन्छ। तर यदि वास्तु अनुरूप तपाईको घर बनेको छैन भने सदैव समस्या र सङ्घर्षको सामना गर्नुपर्ने हुन्छ दर्शकवृन्दहरू। त्यसकारणले घर बनाउँदै हुनुहुन्छ भने पनि सचेत रहने, घर बनिसकेको छ भने पनि त्यो घरलाई वास्तु अनुसार बनाउने प्रयास गर्ने, तोडफोड नगरिकन पनि रेमेडी गर्न सकिनेछ। त्यो कुराको लागि चाहिँ यहाँहरूले सम्पर्क गर्नुपर्ने हुन्छ। दर्शकवृन्दहरू, आजको दिन जानिराखौँ केही विशेष कुराहरू जो हामीले घर बनाउँदाखेरि ध्यान दिनै पर्ने हुन्छ। ती कुराहरूमध्ये तपाईले एउटा कुरा के बुझौँ भन्दा, सकेसम्म यहाँहरू यदि घर निर्माण गर्दै हुनुहुन्छ भने सबभन्दा ठुलो वास्तु दोष घर बनाउँदाखेरि के कुराको हुन्छ त त्यो हुन्छ हाम्रो टोयलेट सम्बन्धी समस्या। हाम्रो टोयलेट कुन दिशातिर आउनुपर्ने हुन्छ त भन्ने कुराकानीमा चाहिँ ठुलो प्रश्न जहिले पनि उठेको हुन्छ। र हामीसँग चारवटा दिशा छन् दर्शकवृन्दहरू। चारवटा दिशाबाट आठवटा दिशा बनाइन्छ, आठवटा दिशाबाट 16वटा दिशा बनाइन्छ, 16वटा दिशाबाट 32वटा दिशा बनाइन्छ दर्शकवृन्दहरू। यसरी दिशाहरू बढ्दै जान्छ। तर ती दिशाहरूमध्ये मैले के के कुराहरू यहाँहरूलाई भनिदिन्छु, जुन कुरा यदि यहाँहरूलाई थाहा भयो भने यहाँहरूले अवश्यमै पनि एउटा सुन्दर घरको संरचना गर्न सक्नुहुन्छ। त दर्शकवृन्दहरू, हामीले जानिराखौँ, हामी जब घर बनाउँछौँ त घर बनाउँदाखेरि दुईटा पोजिटिभ दिशा हुन्छ हाम्रो लागि र दुईटा नेगेटिभ दिशा हुन्छ जहिले पनि। तपाईको दक्षिण र पश्चिम जो दिशा छ यो चाहिँ तपाईको नकारात्मक दिशा भनेर मानिन्छ र तपाईको पूर्व र उत्तर दिशालाई सकारात्मक दिशा भनेर मानिन्छ दर्शकवृन्दहरू। त पोजिटिभ र नेगेटिभ एनर्जी यहाँहरूले सुन्नु नै भएको होला। र तपाईको जो उत्तर दिशा छ यो उत्तर दिशा तपाईको वाटर एलिमेन्ट अर्थात् पानी सम्बन्धित विषयवस्तुलाई उजागर गर्छ भने तपाईको पूर्व दिशाले हावालाई उजागर गर्छ। त्यस्तै गरी दर्शकवृन्दहरू, तपाईको पश्चिम दिशा र तपाईको दक्षिण दिशामा चाहिँ अग्नि, पृथ्वी र आकाश तत्त्व धेरै मात्रामा देखिन्छ। त हामीले जहिले पनि टोयलेट इत्यादि निर्माण गर्दाखेरि हामीले हावातर्फ पनि टोयलेट नबनाउने, अर्थात् हामीले पूर्व दिशामा सकेसम्म टोयलेट निर्माण नगर्ने, अर्थात् त्यो चाहिँ सकारात्मक दिशा भयो तपाईको, र सकारात्मक दिशामा टोयलेट सकेसम्म निर्माण नगर्ने। त्यस्तै उत्तर दिशा पनि सकारात्मक दिशा भयो, पोजिटिभ दिशा भयो, त्यहाँ पनि हामीले टोयलेट निर्माण नगर्ने। त कुन दिशा तपाईको लागि राम्रो भयो भन्दाखेरि तपाई जानुहोस् दक्षिण दिशा या पश्चिम दिशा। र दक्षिण या पश्चिम दिशामा पनि तपाईले दक्षिण दिशामा बनाउँदाखेरि पनि सकेसम्म दक्षिण पूर्वतिर नजाने, हामी चाहिँ दक्षिण पश्चिमतिर जाने। अनि दक्षिण पश्चिमतिर जाँदाखेरि दक्षिण पश्चिमको कुनोमा पनि नजाने, दक्षिण पश्चिमको कुनोभन्दा अलि यता र दक्षिणभन्दा अलि उता यो क्षेत्रमा तपाईले टोयलेटको निर्माण गर्नुपर्ने हुन्छ र पश्चिम दिशामा पनि तपाईले टोयलेटको निर्माण गर्न सक्नुहुन्छ दर्शकवृन्दहरू। अझै एउटा कुरा मैले आज भनिदिन्छु, टोयलेटको साथसाथै अर्को जो सबभन्दा ठुलो समस्या दिन्छ वास्तु दोष हाम्रो घरमा, हामीले जानिराखौँ यो कुरा, त्यो हो किचन। हजुरको घरको रसोईघर जहाँ हजुरले खाना पकाउनुहुन्छ र खाना पकाउने विषयवस्तुमा पनि ठुलो प्रश्न रहेको देखिन्छ। र काहीँ न काहीँ टोयलेट र किचन यी दुईटा कुराले चाहिँ हाम्रो घरमा ठुलो मात्रामा वास्तुदोष निर्माण गरिरहेका हुन्छन्। अरू बाँकी कोठालाई मिलाउन सकिन्छ, अब बेडरुम यताउता गरेर मिलाउन पनि सक्यो नि त, तर किचन कता उठाएर लिएर जाने या फेरि टोयलेट कता के गर्ने, त त्यो विषयवस्तु मिल्दैन धेरै जसो। त्यसर्थ दर्शकवृन्द, हामीले जानिराखौँ किचनको लागि कुन दिशा सबभन्दा राम्रो छ। त किचनको लागि मैले अघि भनेको थिएँ दक्षिण दिशा भनेको अग्निको दिशा। किचनमा के गरिन्छ? आगोको काम गरिन्छ। त कहाँ हुनुपर्छ किचन? अग्नितिर हुनुपर्यो, आग्नेय कोणतिर हुनुपर्यो। आग्नेय कोण कसलाई भनिन्छ? आग्नेय कोण भनिन्छ पूर्व दक्षिण। पूर्व दक्षिणको कुनोलाई आग्नेय कोण भनिन्छ। पूर्व दक्षिणको कुनोमा हजुरले चाहिँ विशेष गरी रसोईघर, खाना पकाउने ठाउँ बनाउन सक्नुहुन्छ, पाकशाला जसलाई भनिन्छ दर्शकवृन्दहरू। तर अब जानिराखौँ, यदि साउथ इस्टमा हाम्रो लागि ठाउँ छैन भने दक्षिण पूर्वको कुनोमा त दक्षिणसम्म हामी जान पाइयो। दक्षिणबाट दक्षिण, दक्षिण पूर्व र दक्षिण, यो तिनवटा दिशामा हामीले चाहिँ रसोईघर बनाउन सकियो। तर हामीसँग दक्षिणको पुरै एरिया नै छँदै छैन किचन बनाउनको लागि भने अब हामीले कहाँ बनाउने, किनकि घरको निर्माण भइसकेको छ मानौ। त दक्षिणको ठिक प्यारलल जो साइड हुन्छ तपाईँको त्यतातिर जानुहोस्, अर्थात् नर्थ वेस्टतिर। नर्थ वेस्ट भनेको उत्तर पश्चिम दिशा। त उत्तर पश्चिम दिशामा पनि तपाईले सेकेन्ड्री यहाँहरूले अवश्यमै पनि किचन बनाउन सक्नुहुन्छ। यसबाहेक अन्य ठाउँमा किचन आइदियो भने समस्या उत्पन्न हुन्छ दर्शकवृन्दहरू। त्यसकारणले गर्दा सकेसम्म त आग्नेय कोणमा, नभए ठिक त्यसको उल्टोतिर हजुर उत्तर पश्चिमतिर पनि यहाँले किचन बनाउन सक्नुहुन्छ भन्ने जानकारी प्रदान गरेँ दर्शकवृन्दहरू। त यो सम्पूर्ण जानकारी यहाँहरूले प्राप्त गर्नुभयो धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट। यस्तै विशेष विशेष भिडियोहरू, वास्तु सम्बन्धी टिप्सहरू मैले यहाँहरूको बिचमा राख्नेछु र आजको दिन हामीले जान्यौँ टोयलेटको विषयमा र किचनको विषयमा। आउनेवाला दिनहरूमा पनि हामीले बृहत रूपमा चर्चा गर्नेछौँ। किचन चाहिँ कुन ठाउँमा चाहिँ सबभन्दा बेस्ट हुन्छ, कसरी बनाउने, फेसिङ कता गर्ने, खाना पकाउँदा कतातिर फर्किने, कतातिर तपाईँको हात धुने ठाउँ राख्ने, कतातिर धारो बनाउने, कतातिर तपाईँले आफ्नो रसोई ग्यास राख्ने, यो सब कुराको वास्तु छ दर्शकवृन्दहरू। यदि हामीले वास्तु अनुसार घर बनाइयो भने हामीले सदैव सुख, समृद्धि, शान्ति प्राप्त गर्छौँ दर्शकवृन्दहरू। त्यसकारणले हामीले यी कुराहरू जानिराखौँ र यी कुराहरू हामीलाई भविष्यमा अत्यन्त काम पनि लाग्नेछ दर्शकवृन्दहरू। अब म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। फेरि पुनः उपस्थित हुनेछु केही विशेष वास्तु सम्बन्धित विषयवस्तुलाई लिएर। यहाँहरू सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।